तपाईँले पछिल्लो समय सिडनीमा एकजना नेपालीको शव भेटिएको र सुरुङमा भेटिएको उक्त शवको नजिक भएर लाखौँ मानिसहरू हिँडेको तर त्यो शवलाई नेग्लेक्ट गरिएको भन्ने विषयमा समाचार यत्रतत्र सर्वत्र देखिरहनु भएको छ होला। यहाँको प्रसिद्ध मिडियाहरू, त्यसै गरी नेपाली मिडियाहरूले पनि यसलाई प्राथमिकताको रूपमा छापिरहेको हामीले यतिखेर देख्न सक्छौँ। सामाजिक सञ्जालमा विभिन्न किसिमका बहसहरू देख्न सक्छौँ। अस्ट्रेलियाको आप्रवासन नीतिदेखि लिएर अस्ट्रेलियाको बसाइको डार्क रियालिटी भनेर धेरै समाचारहरू हामीले देखिरहेका छौँ। तर यहाँको सिडनी स्थित नेपाली महावाणिज्य दूतावास त्यसै गरी एनआरएनएले पछिल्लो समय केही जानकारीहरू हामी सबै सामु प्रस्तुत गरेको छ र उक्त जानकारी अनुसार जुन शव भेटिएको भनेर भनिएको छ र जुन शव नेपाली नागरिक विक्रमको भनेर भनिएको छ, यो अझै पुष्टि भइसकेको भने छैन। त्यो जुन शवको डिएनए र नेपालमा विक्रमको परिवारको डिएनए म्याच गराउनको लागि यति बेला प्रक्रिया अगाडि बढिरहेको छ नेपाली दूतावास मार्फत र यसको लागि यो फाइनलाइज हुनको लागि अझै केही हप्ता लाग्ने भनेर यहाँको सम्बद्ध अधिकारीहरूले बताउनु भएको छ। एनआरएनए त्यसै गरी महावाणिज्य दूतावासले हामीलाई जानकारी गराउनु भएको छ र आशा गरौँ त्यो जुन समाचार विक्रमको भनिएको छ र त्यो समाचार सत्य नहोस् भन्ने कुरा हामीले आशा गरौँ र विक्रम जहाँ हुनुहुन्छ सकुशल रूपमा बाहिर आउनुहुनेछ भन्ने पनि आशा गरौँ र त्यो डिएनएको रिपोर्ट फाइनल नआएसम्म हामीले कुनै पनि धारणा नगराउँ। कृपया सबैले यसलाई वेट एन्ड सी कुरेर बसौँ भनेर सबै सामु म भन्न चाहेँ। त्यसै गरी यति बेला धेरैले the guardian news लगायतका यी विभिन्न पत्रिकाहरूको विश्वसनीयतामाथि पनि प्रश्न उठाइसकेका छन्, किनकि कन्फर्म नभएको कुरालाई उनीहरूले कन्फर्म नै भए जस्तो गरेर समाचारहरू प्रकाशित गरेका थिए र रिपोर्टमा भनिएअनुसार उनी सुरुङमा बस्ने गर्थे। सुरुङमा बस्दा कोही मानिसहरू उनीसँग कुरा गर्ने नहुँदा उनले बर्डसँग कुरा गरेर बस्थे भनेर भनिएको छ। त्यसै गरी उनको शव डिसेम्बरमा भेटिँदा धेरै लामो समयदेखि त्यो शवकै नजिकबाट मानिसहरू ट्राभल गरिरहेका थिए, लाखौँ मानिसहरू ट्राभल गरिरहेका थिए, तर कसैले पनि उनलाई मतलब गरेनन् भनेर त्यो समाचारमा भनिएको छ। र यसको सत्यतथ्य जानकारी ल्याउने काम नेपाली दूतावास त्यसै गरी महावाणिज्य दूत र एनआरएनएले गरिरहेको छ र होपफुल्ली हामीले चाँडै नै यसको बारेमा फर्दर अपडेटहरू पाउनेछौँ र आशा गरौँ विक्रम सकुशल जीवित हुनुहुन्छ र हामीले उहाँलाई चाँडै नै हाम्रो अगाडि देख्न सक्नेछौँ भन्ने हामीले आशा गरौँ।